यसरी हर नाइट सुत्ने अगाडि रेगुलरको तौरमा यो क्रिम लगाएर सुत्ने गर्नुहोस् ड्राई स्किन हुनेहरूले। र मैले भिडियोमा जसरी भनेको छु त्यसरी नै बनाउनुहोस्, त्यसरी नै लगाउनुहोस्। मजाले सुन्नुहोस् मैले के भन्दैछु ओइली स्किन र ड्राई स्किनको लागि। र यसरी लगाउने गर्नुभयो भने हाम्रो चायापोतो जानेछ, चायापोतो आउँदैन, रिङ्कल्स आउँदैन, आइसकेको रिङ्कल्स दूर हुनेछ, समयभन्दा पहिला रिङ्कल्स आउन दिँदैन। र यो अहिले हाम्रो सानो उमेरदेखि नै गर्न सक्नुहुन्छ, यसमा कुनै साइड इफेक्ट छैन, कुनै केमिकल छैन, सब चिज घरकै हो र सब आयुर्वेदिक टाइपकै जिनिस हो। र यो बनाउनुहोस्, 15 दिनको लागि राख्नुहोस्, लगाउनुहोस्, पाउनुहोस् खुबसुरत जवान स्किन। गुड इभिनिङ, कस्तो हुनुहुन्छ हजुरहरू? राम्रो हुनुहुन्छ भन्ने आशा छ र म पनि धेरै धेरै राम्रो छु। गर्मीमा आफूलाई पनि राम्रो राखेको छु र हजुरहरूले पनि राम्रो राख्नुभएको छ। र हजुरहरूले मलाई धेरै कमेन्ट गर्नुभएको थियो कि मेरो स्किन ड्राई छ, ड्राईको लागि हामीले कसरी चाहिँ मसाज गर्नुपर्छ, के कसरी के क्रिम बनाउनुपर्छ, कुन क्रिम लगाउनुपर्छ भनेर। र म आज हजुरहरूलाई देखाउँदैछु कि घरमा हामीले रेगुलर लगाउने क्रिम बनाउन सक्छौँ ड्राई स्किनको लागि, ओइली स्किनको लागि पनि। र यो क्रिम चाहिँ के गर्नुपर्छ, ड्राई स्किनले चाहिँ लगाएर होल नाइट राख्नुपर्छ र ओइली स्किनहरूले चाहिँ लगाएर एक घन्टा जस्तो राखेर त्यसलाई एउटा भिजेको रुमालले वाइप आउट गरेर सुत्न सक्नुहुनेछ। म सुरु गर्दैछु भिडियो। सबभन्दा पहिला हामीहरूले लिनुपर्ने हो coconut oil. Coconut oil dry स्किनको लागि बहुत राम्रो काम गर्छ। हाम्रो पिम्पल्सलाई त हटाउँछै, हाम्रो यो ओइली स्किनको जो पिम्पल्स छ त्यसलाई त हटाउँछ, ड्राई स्किनमा आउने चायापोतोलाई हटाउँछ, हाम्रो स्किनको यो जो सनटेन, सनबर्न यसलाई पनि हटाउँछ, हाम्रो रिङ्कल्स, फाइन लाइन्स, चायापोतो सबलाई दूर गर्न मद्दत गर्छ। तर लगाउनु जान्नुपर्छ, हामीहरूले लगाउने तरिकाले मात्रै हुन्छ। हामीले लगायौँ, ओइल लगाएर घाममा निस्क्यौँ त त्यसको फेरि साइड इफेक्ट हुनेछ। र म लिँदैछु 1 चम्मच कोकोनट ओइल। अब यसमा म लिनेछु एलोभेरा जेल 2 चम्मच। हजुरहरूले कम्ती बनाउँदै हुनुहुन्छ भने तेल पनि कम्ती लिनुहोस्, त्यही अनुसारले एलोभेरा जेल पनि लिनुहोस्। यी दुईटा हामीहरूले मिक्स गर्नुपर्छ। साथै यसमा अब एड गर्नुपर्छ हामीहरूले ग्लिसरिन। ग्लिसरिन गर्मीमा लगाउनु हुँदैन भन्नेको धेरैजनाको भनाइ छ कि ग्लिसरिन गर्मीमा लगायो भने ज्यादा ओइल हुन्छ, कालो हुन्छ, तर ग्लिसरिनले स्किन गोरो बनाउन धेरै मद्दत गर्छ र गर्मीमा त्यही अनुसारले लगाउनुहोस्। हामीहरूले हाफ चम्मच जस्तो लिनुहोस् ग्लिसरिन। हामीले 3 चिज मिक्स गऱ्यौँ होइन। यो मेरो सप्ताह 10 दिनको लागि हुनेछ। अब हामीहरूले लिनुपर्छ यसमा हामीहरूको स्किन बहुत हाइड्रेट बनाउन मद्दत गर्छ, स्किनमा टोनरको काम गर्छ, मोइस्चर पनि पुर्याउँछ। हाइड्रेट भएपछि हाम्रो स्किन मोइस्चर पनि हुनेछ। र रोज वाटर 1 चम्मच। र स्किन शीतल पनि गर्नेछ। मजाले बुझ्नुहोस् ओइली स्किनको लागि मैले के भने र ड्राई स्किनको लागि चाहिँ के भने। अब यो दुईटा क्याप्सुल म लिनेछु किनकि मेरो अलिकति बेसी बनिरहेछ, 10 दिनको जति बनिरहेछ र म यसमा दुईटा लिँदैछु क्याप्सुल। यसलाई हामीले मिक्स गर्नुपर्छ मजाले। यो यसको कलर व्हाइट हुन्छ, क्रिमी हुन्छ, बहुत यति राम्रो हजुरहरूले बाहिरबाट किनेर ल्याएको, कस्मेटिक दोकानबाटै किनेर ल्याएको जस्तो क्रिम बनिनेछ। बस हेर्नुहोस् कलर। यसलाई काँचको सिसी या हजुरहरूको पास काँचको छैन भने प्लास्टिकको कन्टेनरमा पनि भरेर यसलाई राख्नुहोस् फ्रिज गरेर। यसलाई फ्रिज नगर्दा पनि हुन्छ किनकि काँचो जिनिस त कोही पनि छैन। अगर फ्रिज छ भने फ्रिजको लगाउँदाखेरि चाहिँ यो गर्मीमा अझ आराम मिल्नेछ, राम्रो लाग्नेछ। र फ्रिजमा राख्नुभयो भने चाहिँ मतलब मजाको लाग्छ, आफूलाई लगाएर आराम लाग्छ। छैन भने फ्रिज नभएको क्षेत्रमा बाहिर राख्न पनि सक्नुहुन्छ। अब यसलाई लगाउनु पर्ने कसरी हो भनेपछि म देखाउने छु। यसरी अलिकति लिनुहोस्, डट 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 गर्दै लगाउनुहोस् सबैतिर। अब मसाज गर्नुहोस् रेगुलर, राति सुत्नेको अगाडि मसाज गर्नुहोस्। यसरी अलिकति हातमा लिनुहोस्, झमेला केही छैन। एक दिन बनाउनु भयो भने 10 दिन 15 दिनसम्म राख्न सक्नुहुनेछ। र यसरी मसाज गर्नुहोस् पोइन्ट पोइन्टमा मजाले। पहिला मजाले लगाउनुहोस् आफ्नो स्किनमा। र हामीहरूले मसाज गर्दाखेरि सिर्फ हाम्रो यो गाला दुईटामा मात्रै मसाज गर्नु उचित होइन, हामीले नेकबाटै सुरु गर्नुपर्छ मसाज गर्नको लागि चाहिँ। हजुरहरूलाई थाहा भइसकेको छ कि यो मसाज स्टेपहरू। अब यो एउटा भयो होइन। अब यो दुईटा औँलाले हाम्रो यो के हुन्छ, यस्तो झुल्ने गर्छ निचे, यो टाइपको हुन नदिएर यो टाइपको हुन दिनुपर्छ। त्यसको लागि के गर्नुपर्छ, हामीले कानको माथि होल्ड गर्नुपर्छ। अब हामीले यसरी यो नाकको सामनेबाट यसरी हाम्रो चिक बन्जो हुन्छ त्यसको निचेबाट लगेर यहाँ होल्ड गर्नुपर्छ। हेर्नुहोस्, हामीले यो होठबाट लगेर कानको यहाँ सामु होल्ड गऱ्यौँ, यहाँबाट लगेर हामीले यहाँ होल्ड गर्नुपर्छ। यसरी सब स्टेपहरू 10 टाइम्स गर्नुहोस्। हजुरहरू टिभी हेर्दै गर्नुहोस् या गफ गर्दै राति सुत्नेको अगाडि गर्नुहोस्। सुत्नेको अगाडि घर घरमा सबैले नै एउटा सिरियल नहेरी त हामीहरू सुत्दैनौँ होइन। त्यो टाइममा हजुरहरूले टाइम निकाल्नुहोस्। आध घन्टा त हामीहरूले सिरियल हेर्छौँ एउटा सिरियल, त्यतिखेर मजाले फुल्ली टाइम आरामसे हजुरहरू मसाज गर्न सक्नुहुनेछ। आइब्रोज आराम लाग्छ, हाम्रो आँखाहरू कस्तो थाकिसकेको हुन्छ सारा दिन बाद, र यसरी मसाज गर्नुभयो भने नि आइब्रोमा आँखामा मसाज गर्नु भने हाम्रो आँखा बहुत फ्रेस हुनेछ, थाकिसकेको आँखा पनि फ्रेस हुनेछ र जतिखेर निदाउन जानुहुन्छ त्यतिखेर निन्द्रा पनि बहुत राम्रो हुनेछ। लिँदै मसाज गर्नुहोस्। बस यसरी मसाज गर्नुहोस्, होल नाइटको लागि छोडिदिनुहोस्। ड्राई स्किन, सेन्सिटिभ स्किनहरूले र ओइली स्किनहरूले चाहिँ के गर्नुहोस्, लगाएर आध घन्टा एक घन्टा राख्नुहोस्। त्यसपछि एउटा रुमाल भिजाउनुहोस् र त्यसलाई मुछेर सुत्नुहोस्, किनकि ओइली स्किन ज्यादा छ भने स्किन अलिकति ओइली गर्छ, हजुरहरूलाई अलिकति साइड इफेक्ट आउन सक्छ। तर यसरी आध घन्टा लगाएर हजुरहरूले मुछेर सुत्नुभयो भने चाहिँ कुनै असुविधा हुँदैन।